बहुमतले विधान अधिवेशन माग गरिसकेपछि र पार्टीको विधानले यसलाई बोलाउनु पर्छ भनेर बाध्यकारी व्यवस्था राखिसकेपछि त्यसको संस्थापन इतर भित्र त भएन नि त। यो कर्तव्यभित्र पर्यो, जिम्मेदारीभित्र पर्यो। यसमा अलग धारणा हुँदैन। बरु यसलाई कसरी समापन गर्ने, कसरी व्यवस्थापन गर्ने त्यो विषय बरु बहसको विषय हुनसक्छ, छलफलको विषय बन्न सक्छ। म गर्दिनँ भन्न पाइँदैन कि त्यो सुविधा छैन। त्यो गर्ने कसरी र कुन तरिकाले पार्टीको एकता कायम राख्छ र हामीले खोजेको जस्तो, सबैलाई खोजेको जस्तो पार्टी कसरी बनाउन सकिन्छ, यस्ता विषयहरू अधिवेशनबाट पारित हामी गर्न सक्छौँ। विशेष अधिवेशनलाई त्यो रूपमा हामी लान सक्छौँ। म गर्दिनँ, हुँदैन भन्ने त्यो हट राख्ने सुविधा हुँदैन।
यदि गर्नु भएन भने कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अकल हुँदैन भन्ने कुरा काल्पनिक कुरा भयो। गर्नुपर्छ। पार्टीको नेता भएपछि,
सभापतिले गर्दैन भनेर भनिसक्नु भएको थियो नि।
अब पार्टीको सभापति भएपछि पार्टीको विधान मान्दैन भने पार्टी सभापतिलाई सुविधा हुन्छ? पार्टीको विधानले गर्नुपर्छ भनेको छ, म गर्दिनँ भन्न मिल्छ? पार्टी सभापति नरहेको अवस्था हुनु पर्यो नि त। त्यो पार्टी सभापति भएपछि कर्तव्य छ, त्यो गर्नै पर्छ। म गर्दिनँ भने त्यो राख्नु मिल्दैन। बरु कसरी गर्ने भन्ने कुरा म बरु छलफल गर्न सकिन्छ। गर्दै गर्दिनँ भन्ने सुविधा पार्टीको विधानले दिएको छैन।
यदि गर्ने पक्षमा छैन भने कसरी जाने? फुटको सङ्घारमा जान्छ या अब अगाडि बढ्ने अन्य प्रक्रिया छ?
होइन, मैले त्यसको विधान बमोजिम मागिएको कुराको विधान बमोजिम नै जवाफ दिनुपर्छ। त्यो जवाफ भनेको अधिवेशन गरेर जवाफ दिनु पर्यो। अधिवेशन गर्न सकिँदैन भने विधानको कुन धारा, कुन नियम, कुन दफाले गर्न सकिँदैन त्यो जवाफ दिनु पर्यो। पार्टीमा दर्ता गरेको कुरा पार्टीको सम्पत्ति हो नि त। बहुमतले माग गरिसकेपछि त्यसको वैधानिक जवाफ दिनु पर्दैन, विधानसम्मत जवाफ दिनु पर्यो, विधानसम्मत कार्यान्वयन हुनु पर्यो। विधानको दायाँ बायाँ भाग्ने सुविधा कसैलाई छैन। या त त्यो दफा खारेज गर्नु पर्यो, निलम्बन गर्नु पर्यो, जुन दफा प्रयोग गरेर हामीले माग गरेका छौँ। उपाय के हो त? म जबरजस्ती चल्छ पार्टी? पार्टी त सिस्टमले चल्नु पर्यो नि। सिस्टमै मान्दिनँ भन्ने सुविधा त लोकतान्त्रिक पार्टीको नेताहरूलाई छैन। मलाई विश्वास के चाहिँ छ भने आज बस्ने कार्य सम्पादन समितिले यसकोलाई ग्रहण गर्नेछ र पार्टीको एकतालाई कायम गर्नेछ। पार्टीमा सबै जति पनि साथीहरूले माग गर्नुभएको छ तिनको मागलाई सम्बोधन गर्दै पार्टीलाई नवनिर्माणको दिशामा आफ्नो सम्पूर्ण प्रयासलाई केन्द्रित गर्नेछ भन्ने विश्वास छ।
तपाईँको अहिले पार्टीभित्रको यो विवादले गर्दा अब निर्वाचन आउन 2 महिना मात्रै बाँकी छ, यसले त्यसलाई असर गर्छ कि गर्दैन?
अनि निर्वाचनलाई केन्द्रित गरेर त सुधारको प्रयास गरेको, सुधार गरेर निर्वाचनमा जाउँ, सुधार नगरिकन जाने होइन। सुधार गरिएको तस्बिर लिएर गएन जनमत बढ्ने हो। पार्टीको इमेज बदल्नु पर्यो, पार्टीको नीति बदल्नु पर्यो, नेता बदल्नु पर्यो, पार्टीका कार्यकर्ताहरूलाई मोरल बुस्टअप गर्नु पर्यो, उनीहरूलाई उत्साह भर्नु पर्यो, कहाँ कहाँ कमी छ, कहाँ कहाँ त्रुटि छ, हाम्रो ती त्रुटिहरू सच्याउनु पर्यो। यो बदलिएको आधुनिक काङ्ग्रेस लिएर जनतामा जाँदा पो जनताले विश्वास गर्छ, थोत्रो काङ्ग्रेस लिएर गर्दा विश्वास गर्दैन नि त। त्यसमा हामीले आधुनिक बनाउँ, यसलाई समय सापेक्ष सुधार गरौँ र समय सापेक्ष सुधारका विषयहरू अधिवेशनसँग जोडिएका हुनाले अधिवेशन विशेष गरिदिनुहोस्। यो कोही जित हारको विषय होइन नि त, यो पार्टी निर्माणको विषय हो, पार्टीलाई बनाउने विषय हो, पार्टी केन्द्रित विषय हो, व्यक्ति केन्द्रित कुरो होइन। यो पार्टी बचेन हामी बस्ने हो, पार्टी जनतामा लोकप्रिय रहेन सबैले अवसर पाउने हो, पार्टी नै नरहे के पाउने हो? मलाई लाग्छ तपाईँको यत्रो जीवन पार्टीमा समर्पित भएको नेताहरूले आजको बैठकले विशेष अधिवेशन बोलाउनेछ र त्यसलाई चाहिँ फलदायी बनाउने प्रक्रियामा आफ्नो छलफल केन्द्रित गर्नेछ।
विशेष अधिवेशन बोलाएन भने तपाईँहरूले अदालतलाई गुहार्नुहुन्छ,
होइन, त्यो अदालत सदालत राजनीतिमा त्यस्तो अदालत सदालत भन्ने विषय हुँदैन। मलाई लाग्छ तपाईँको यो विषय मान्दिनँ, गर्दैन, हुँदैन भन्ने त्यस्तो खालको कुराहरू नगरौँ, किनकि त्यो अर्को बाटो भिरबाट लड्छ, मर्छ, फराल्छ, आत्महत्या गर्छ भन्ने तर्क नगरौँ नि त। बाँच्छ, कति राम्रो बाँच्छ, स्वस्थ बाँच्छ, समृद्धिपूर्ण बाँच्छ भन्ने तर्क पो राम्रो हो त।
अब कसरी जानुहुन्छ तपाईँहरू?
अब जाने त के छ, अब विशेष महाधिवेशन उहाँहरूले बोलाउनु छ, विशेष महाधिवेशन हामी सक्रियतापूर्वक भाग लिन्छौँ र पार्टीलाई नयाँ उचाइमा पुर्याउन हामी सबैको साझा प्रयत्न र मेहनत रहनेछ। सकारात्मक सोचौँ, सकारात्मक दिमागमा, नकारात्मक बाटो नसोचौँ।
संस्थापन
विशेष अधिवेशनले चाहिँ यो काङ्ग्रेस फुट्छ भन्ने मान्यता नै तपाईँको प्रश्न नै गलत भयो। किनभने 2014 सालमा पनि बीपी कोइराला सुवर्ण शमशेरजीले पनि आफू भएको चाहिँ सभापति छोडेर बीपी कोइरालालाई सभापति बनेर चाहिँ सुवर्ण शमशेरज्यू चाहिँ कोषाध्यक्ष भएको चाहिँ हाम्रो इतिहास छ। त्यस कारणले विशेषले चाहिँ पार्टी फुट्दैन। हेर्नुहोस्, यसले चाहिँ अझ नयाँ नेतृत्व दिन्छ, भिजन सहितको, अहिले ग्राउन्डमा भएको युवाहरूको आवाजसहित, जनताको आवाजसहितको नयाँ ऊर्जासहित चाहिँ अब पार्टी नेतृत्वलाई चाहिँ हाँक्ने चाहिँ एउटा नेतृत्व दिन्छ। हेर्नु।
विशेष महाधिवेशन बोलाउनु भएन भने कसरी जाने तपाईँहरू?
विशेष महाधिवेशन नबोलाउने भन्ने त कुरै हुँदैन नि। यो त
सभापतिले भनिसक्नुभयो नि बोलाउँदैन, सम्भवै छैन भनेर।
होइन, सभापति भन्दा पनि त नेपाली काङ्ग्रेसको विधान 2017 चाहिँ बलियो होला नि। विधान त जस्तो भनौँ न, हाम्रो विधान त नेपाली काङ्ग्रेसको सभापतिले पनि मान्नुपर्ने होला। विधान 2017 को नेपाली काङ्ग्रेसको विधानको 17(2) नै व्यवस्था गरेको छ कि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको चाहिँ कार्य समितिले बोलाउनु पर्यो कि होइन भने 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित माग गर्दाखेरि बोलाउनु पर्यो। यो त बाध्यात्मक भयो नि, म्यान्डेटरी भइसक्यो यो त, भनेपछि त अनिवार्य बोलाउनु पर्यो।
तर गगन थापाको सभापति भएर प्रधानमन्त्री बन्ने सपना अलिकति सपनै रहने जस्तो भयो नि अहिले।
होइन, यो व्यक्ति व्याधिको कुरो नगरौँ न, को सभापति हुन्छ को प्रधानमन्त्री हुन्छ भन्ने कुरो भएन नि। यो त राजनीतिक खेल हो, खेलमा त नियम हुन्छ होइन, यो नियम अनुसार पालना गर्दै जानु पर्यो। को प्रधानमन्त्री को सभापति भन्ने कुरो त गौणको विषय पनि।
नेपाली काङ्ग्रेस नयाँ ढङ्गबाट निर्वाचन आउँदैछ र त्यो निर्वाचन जितेर हिजो युवा पुस्ताको आन्दोलनले उठाएका मागहरूलाई पनि सम्बोधन गर्छ र आगामी दिनमा देशलाई एउटा नयाँ ढङ्गबाट अगाडि बढाउँछ। देशमा उठेका विभिन्न विषयहरू, संविधानका विषयहरू छन्, सङ्घीयताका विषयहरू छन्, अरू धार्मिक अब धर्मका विषयहरू, विभिन्न विषयहरूमा व्यापक छलफल गरेर एउटा नेपाल सुहाउँदो नेपाली जनताको आकाङ्क्षा अनुसारका विचारहरू लिएर चुनावमा जानुपर्छ भनेर नै यो विशेष महाधिवेशन, अब महाधिवेशन नहुन सक्ने अवस्थामा विशेष महाधिवेशन गरेर भए पनि एउटा सन्देश लिएर चुनाव अगाडि जनताको बिचमा जाउँ भनेर यो आयोजना हुन लागेको छ। यो केन्द्रीय समितिले आयोजना गर्छ र देशभरिका साथीभाइहरू एकै ठाउँ बसेर हामी छलफल गर्छौँ र केही नयाँ कुराहरू लिएर हामी जनताको बिचमा जान्छौँ।
तपाईँ सङ्केत गर्छ नि अहिले।
होइन, पार्टीले केन्द्रीय कार्य समितिले कार्य सम्पादनको केन्द्रीय समितिको मिटिङ राख्नु त राम्रो कुरा हो नि। त्यहाँबाट चाहिँ हामीले मागेकै केन्द्रीय समितिमा केन्द्रलाई मागेको हो नि त, यो विशेष महाधिवेशन गरौँ, तपाईँहरूले गर्नुहोस्, हामी त मागकर्ता हो, हामी गर्ने होइन कि हामीले मागकर्ता हो, हामीले माग गरेका छौँ। देशभरिका महाधिवेशन प्रतिनिधिले माग गर्नुभएको छ र त्यसलाई उहाँहरूले व्यवस्था गरेर जान मिल्दैन, व्यवस्था गर्न हुँदैन र उहाँहरूले नै केन्द्रीय कार्य समितिले नै आयोजना गरेर, म त आज तपाईँ मार्फत भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब सभापतिज्यू नै चाहिँ त्यो विशेष महाधिवेशनमा उपस्थित भएर त्यसको अध्यक्षता गरेर देशभरिका साथीहरूलाई एकताबद्धको एउटा सन्देश लिएर निर्वाचनमा जानुपर्छ भन्ने मलाई लाग्छ।
विशेष महाधिवेशन बोलाएन भने के गर्ने?
बोलाएन भन्ने तिरै छैनौँ हामी, बोलाउनै पर्छ, बोलाउनुहुन्छ र विशेष महाधिवेशन हुन्छ।
बोलाएन भने के हुने?
होइन, बेलाएन भन्ने कुरै भएन, यो त केन्द्रले बोलाउने कुरा हो। केन्द्र कार्य समिति या केन्द्रले बोलाउँछ, बोलाउने बाटोमा अगाडि गइसकेको छ। महामन्त्रीज्यूहरूले पनि हिजो एउटा वक्तव्य मार्फत भन्नुभएको छ, हामी विशेष पार्टी विशेष महाधिवेशन अगाडि बढ्यो भन्नुभएको छ। त्यस कारण पार्टी त अगाडि बढिसक्यो नि, अब
बढेन भने तपाईँहरू अदालत
बढिसक्यो, अहिले त्यहाँसम्म नजाउँ, अगाडि बढिसक्यो।
आगामी निर्वाचनमा कसरी जाने तपाईँहरू?
त्यही त भने हामी आगामी निर्वाचनमा पार्टी एकताबद्ध भएर जान्छ।
एमालेसँग
अब अहिले त्यो छैन, अहिले यो जुन बाहिर कुराहरू हल्लाहरू आएको छ गठबन्धन गरेर जाने भने यति धेरै आत्तिहाल्नुपर्ने अवस्था हाम्रो छैन। हामी अहिले त्यो विषयमा प्रवेश गर्दैनौँ। हामीले पहिला पनि अब गठबन्धन गरेर जान हुँदैन भन्ने हाम्रो महासमितिको पनि एउटा म्यान्डेट हो। त्यसमा अहिले त हतारिनुपर्ने केही छैन। नेपाली
नेपाली
काङ्ग्रेसको किन हैसियत छैन? तपाईँको अरू किन एकजुट भयो तपाईँले बुझ्नु होला नि त। एक्लै एक्लै लड्न हिजोसम्म एक्लै एक्लै लड्ने यिनी गठबन्धन गरे भनेर हुङ्कार दिने साथीहरू अहिले किन एकाएक एकै ठाउँमा आउनुभयो? उहाँहरू आफ्नो आफ्ना पार्टी थिए, एक्लै एक्लै लड्यो भने जनताले अनि कसलाई हाल्थे, कसलाई चुन्थे, कसलाई मन पराउँथे। त्यसै कारण काङ्ग्रेस सबैभन्दा पुरानो लोकतान्त्रिक र जनतामा विश्वास भएको पार्टी हो। यो पार्टी अहिले चुनावमा एक्लै जान्छ र अहिले भर्खरै आत्तिहाल्नुपर्ने, गठबन्धन गरिहाल्नुपर्ने, एकदमै के के नै बिग्रिहाल्छ भन्ने खालको अवस्था छैन। हामीले केही नीतिगत रूपमा नीतिहरूमा यो महाधिवेशन मार्फत अलिकति सुधार केही कुराहरू लिएर जनताको बिचमा गयौँ भने काङ्ग्रेस एक्लै पनि आफ्नो खुट्टामा उभिन सक्छ र काङ्ग्रेस ठुलो पार्टी भएर आउँछ।
गगन कुमार थापा सभापति भएर प्रधानमन्त्री बन्ने सपना थियो, चाहना थियो, तर अहिलेको अवस्था हेर्दा सपना चाहना मात्रै चाहनामै रहने जस्तो देखियो।
यो यस्तो हो, राजनीतिमा धेरै खालका सहजता, बाधा, अप्ठ्याराहरू आउँछन्। त्यसमा चाहिँ भिड्दै लाग्दै निरुत्साहित नभई आफ्नो बाटोमा निरन्तर अगाडि बढेपछि एक दिन त्यो सबै समय आउँछ। त्यो समयले चाहिँ एउटा ठिक बाटोमा अगाडि हिँडेपछि समयले सबैलाई अब चाहेको कुरामा उभ्याउँछ पनि, जनताले विश्वास पनि गर्छन्। त्यो समय अनुसार अगाडि बढ्यो भने सफल भइहालिन्छ नि।
होइन, फुटको सङ्घारै छैन। हामी निर्वाचनमा विपक्षीसँग प्रतिस्पर्धा गर्नको निम्ति एउटा बलियो काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस र एउटा विश्वास र सद्भावसहितको काङ्ग्रेस निर्माण गर्ने अभियानमा छौँ। यो काङ्ग्रेसलाई मजबुत बनाउने अभियान हो। हामीले भन्यौँ निर्वाचन अगाडि हामीभित्रका धेरै कुराहरू परिवर्तन गर्नुपर्ने कुरा छ। हामीले नेतृत्व परिवर्तन गर्न चाहेका छौँ। हामीभित्र केही यो नयाँ नीतिमा परिवर्तन गर्नुपर्ने छ। हामीले सँग अहिलेको विद्यमान विधिमा परिवर्तन गर्नुपर्ने छ। यी सबै कुराका निम्ति हामीले महाधिवेशन भन्यौँ। यो महाधिवेशनबाट मात्रै सम्भव छ। किनभने यो महाधिवेशनको सन्दर्भमा हामीले जब विशेष महाधिवेशनको माग गऱ्यौँ, मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन हुन सक्ने अवस्था हुन्छ भने हामी त्यसलाई सहस्र स्वीकारेर जान्छौँ, अन्यथा विशेष महाधिवेशनको विकल्प छैन भनेर 2488 करिब 54.58% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 1 बमोजिम हामीले विधान त यो विशेष महाधिवेशनको माग गरेर पार्टी अफिसमा दर्ता गऱ्यौँ। त्यसको वैधानिक व्यवस्था अनुसार 17(2) अनुसार हामीले माग गरेको 3 महिनाभित्र नेपाली काङ्ग्रेस केन्द्रले विधिवत रूपमा 3 महिनाभित्रमा विशेष महाधिवेशन आह्वान गरिसक्नु पर्थ्यो। त्यो समय अवधि यो 28 गते सकिँदैछ। त्यसैले 28 गतेभन्दा अगाडि यो विधान त विशेष महाधिवेशन बोलाउने बाटोमा अहिले नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ। त्यहाँदेखि यसले विशेष महाधिवेशनले हामीले हामीलाई आवश्यक परे अनुसारको नीति निर्माण गर्छौँ, नेतृत्वमा परिवर्तन गर्छौँ। खास गरी यो भदौ 23 र 24 गते जेनजी आन्दोलन मार्फत आएको जुन अभिव्यक्ति छ, युवाहरूको नेतृत्व, युवाहरूको भूमिका, त्यो सन्दर्भमा युवाहरूको प्रतिनिधित्व गराउनको निम्ति हामीलाई आवश्यक पर्ने विधि निर्माण गर्छौँ र त्यो विधि मार्फत हामी सशक्त ढङ्गबाट एउटा बलियो काङ्ग्रेस निर्माण गरेर निर्वाचनमा सहभागी बन्छौँ। निर्वाचनमा सहभागी बन्ने सन्दर्भ अरूसँगको प्रतिस्पर्धाका निम्ति हामीले काङ्ग्रेसलाई सक्षम बनाउने हो। त्यहाँभित्र हामीले एकतासहितको, विश्वाससहितको, सद्भावसहितको मजबुत काङ्ग्रेस निर्माण गर्नको निम्ति हामीले विशेष महाधिवेशन भनेको हौँ र त्यही बाटोमा यो विशेष महाधिवेशन हुँदैछ।
देउवाले सम्भव छैन भनिसकेपछि अब कसलाई गुहार्ने तपाईँहरू अदालतलाई?
होइन, सम्भव छैन उहाँले भन्नुभएकै छैन। नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) बमोजिम नेपाली काङ्ग्रेसको केन्द्रले आह्वान गर्नुपर्छ। त्यो आह्वान गर्ने प्रक्रियामा हामी छौँ। यो आह्वान हुन्छ, नेपाली काङ्ग्रेसको केन्द्रले आह्वान गर्छ र विधिवत रूपमा यो महाधिवेशन, विशेष महाधिवेशन सम्पन्न हुन्छ। होइन, हाम्रो कसैसँग पनि गठबन्धन गर्नु हुँदैन। नेपाली काङ्ग्रेस महाधिवेशन मार्फत हामीले जुन ढङ्गले रिफर्म गर्न खोजेका थियौँ त्यो रिफर्म गरेर काङ्ग्रेस अगाडि बढ्यो भने कसैसँग गठबन्धन गर्नु पर्दैन। काङ्ग्रेस आफैमा बलियो छ। काङ्ग्रेस एकल प्रतिस्पर्धा गरेर निर्वाचनमा प्रतिस्पर्धा मात्रै होइन, विजय हासिल गर्न सक्षम छ। त्यहाँ नेपाली काङ्ग्रेस आफ्नै नेतृत्वमा एकल निर्वाचनमा सहभागी होइन। अरूको कुरा म जान्दिनँ। जसको धरातल कमजोर छ, जसले आफ्नो साङ्गठनिक मजबुतीमाथि विश्वास गर्दैन, आफ्नो सङ्गठनप्रति विश्वास गर्न नसक्ने अवस्था हुन्छ, त्यसपछि अरूको साथमा, अरूको आडमा निर्वाचन लड्न जाने हो। नेपाली काङ्ग्रेसको सङ्गठन पनि मजबुत छ। हामीले यहाँभित्र आमूल परिवर्तन गर्न खोजेका छौँ। हामीले भने जस्तो विशेष महाधिवेशन मार्फत यो काङ्ग्रेसलाई टोटल रिफर्म गरेर गइसकेपछि नेपाली काङ्ग्रेस आफ्नै नेतृत्वमा एक्लै प्रतिस्पर्धा गर्छ, एक्लै प्रतिस्पर्धा गरेर जित हासिल हामीले खोजेको थियो। हामीले यो भदौ 23 र 24 गतेको आन्दोलन पश्चात नै, खास गरी त्योभन्दा अगाडि पनि काङ्ग्रेसभित्र आमूल रूपमा परिवर्तन गरौँ, पुस्ता हस्तान्तरण गरौँ, नेतृत्व हस्तान्तरण गरौँ, काङ्ग्रेसलाई रिफर्म गरौँ, काङ्ग्रेसभित्र एउटा पुनर्जागरण सिर्जना गरौँ भनेर हाम्रो अभियान जारी थियो। यद्यपि भदौ 23 र 24 गतेको जुन एउटा अभिमत आयो, त्यस पश्चात अब यो पुरानो नेतृत्व, पुरानो अनुहार, पुरानो आचरण, यो बानी व्यवहारलाई हामीले चेन्ज गरेर जानुपर्छ, हाम्रो पोलिसीमा पनि परिवर्तन गर्नुपर्छ भनेर नै एउटा सशक्त खालको युवा नेतृत्व, अहिलेको युवाले खोजेको, अहिलेको समाजले खोजेको गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेसलाई निर्वाचनमा प्रतिस्पर्धा गरौँ र उहाँकै नेतृत्वमा समृद्ध नेपाल निर्माण गरौँ भन्ने हाम्रो त्यो अभियानलाई हामीले अगाडि बढाएका हौँ र हामी उहाँकै नेतृत्वमा निर्वाचनमा जाने हो। विशेष महाधिवेशन हामी त मागकर्ता हो, हामीले बोलाउने होइन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउने हो। त्यसकारण कोसँग को प्रतिस्पर्धा गर्न आउनुहुन्छ भन्ने कुरा त त्यो ओपन छ, सबैलाई अधिकार छ होइन। त्यो प्रतिस्पर्धाबाट जसले बढी मत प्राप्त गर्नुहुन्छ उहाँ निर्वाचित हुनुहुन्छ। र
विधानले तोकेको कुरालाई सम्भव छैन भनेर चाहिँ सुख छैन उहाँलाई पनि। अब यो जसरी पनि विशेष महाधिवेशन गरेरै अगाडि बढ्नुपर्छ।
कसरी गर्ने? सभापतिले हुँदैन भनेपछि कसरी अगाडि बढ्ने, कसरी सम्भव हुन्छ?
54% महाधिवेशन प्रतिनिधिहरूले जुन 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। उहाँले विधानको व्यवस्था अनुसार नै विशेष महाधिवेशन गर्ने भनेर जुन हस्ताक्षर चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ दर्ता गरिसक्नु भएको छ, त्यसको चाहिँ आदरणीय चाहिँ कार्यवाहक सभापतिले त्यसको दर्ता बुझ्नु भएको छ। त्यो अनुसार नै अब विधान अनुसार नै अब यो विशेष महाधिवेशनमा अगाडि बढ्छ। अब व्यक्तिले के भन्यो भन्दा पनि विधानले के भन्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
थापा सभापति भएर।
यो अलग गुट भन्न पनि यसलाई मिल्दैन। यो चाहिँ नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन गर्ने भनेर जुन चाहिँ बहुमत चाहिँ महाधिवेशन प्रतिनिधि आदरणीय अग्रजहरूले चाहिँ निर्णय गर्नुभयो, त्यही अनुसार अगाडि बढ्ने हो।
विशेष अधिवेशन केन्द्रीय समितिले आफ्नै विवेकले, ज्ञानले आवश्यकता देख्यो भने बोलाउन सक्छ। त्यो उसको विवेक खुलेन भने, देखेन भने 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित माग गरेमा, कारण खुलाएर पार्टी केन्द्रीय कार्यालयमा माग गरेमा 90 दिनभित्र अनिवार्य रूपमा बोलाउनु पर्नेछ। स्वैच्छिक होइन, यो उहाँहरूको इच्छामा होइन, निर्देशित छ, बाध्यकारी छ, गर्नै पर्छ। त्यसरी पार्टीको विधानमा उल्लेखित अवस्था जुन उल्लेख गरिएको दस्तावेज छ, लेखिएको छ धारा, त्यसलाई उल्लङ्घन गर्ने सुविधा केन्द्रीय समितिलाई छैन। नम्बर 1, पार्टी दुई प्रकारले चल्छ, या विधानद्वारा या बहुमतद्वारा। बहुमत सदस्यले माग गरेको छ, विधानले बाध्यकारी व्यवस्था गरेको छ। दुवै कुराबाट उम्किने सुविधा केन्द्रीय समितिसँग छैन। त्यसले गर्दा यो कुनै रहरको कुरा होइन, कुनै जित हारको कुरा होइन, पार्टीको नियम विधान अनुसार गर्नुपर्ने उसको कर्तव्यभित्र पर्छ। त्यसै कर्तव्य च्युत हुने अवस्था पार्टीको केन्द्रले गर्ला भन्ने हामीलाई विश्वास छैन। पार्टीको केन्द्रले विशेष अधिवेशन बोलाउनेछ भन्ने विश्वास छ। नम्बर 1। अब बाँकी दुईटा दोस्रो कुरो गर्नुभयो तपाईँले, बन्द सूचीको कुरो गर्नुभएको छ। बन्द सूची गर्ने, निर्माण गर्ने प्रक्रियामा सबैजना सहभागी हुनुहुन्छ। बन्द सूचीभन्दा अगाडिको कुरो पछाडिको कुरो होइन। अधिवेशनले तपाईँको यो सूचीसँग मात्र सीमित छैन, पार्टीको जीवनसँग जोडिएको छ। पार्टी जनतासँग जोडिनु पर्यो। अहिले बदलिँदो राजनीतिक जुन परिस्थिति आएको छ, भएको छ, यो परिस्थितिले यो पार्टी सचिएको, सुध्रिएको, बदलिएको तस्बिर लिएर जनताको बिचमा जाँदा पार्टीका प्रति जनमत पनि बढ्छ। जनताले सोचेको अनुसारको पार्टी बन्दछ भनेर पार्टी चुनावभन्दा अगाडि विशेष अधिवेशन हामीले माग गरेका हौँ। कतिपय कुराहरू सुधारका प्रयत्नहरू विधानसँग जोडिएका छन्, अधिवेशनसँग जोडिएका छन्, जसलाई पार्टीको केन्द्रीय समितिले मात्र निर्णय गर्न सक्दैन। त्यसले गर्दा नीति र नेतृत्व परिवर्तनका विषयहरू पार्टीको अधिवेशनसँग जोडिएको हुनाले र ती नभइकन जनतामा जाँदा पार्टीको इमेज सुध्रिएको इमेज जाँदैन भन्ने मनसायले हामीले अधिवेशन माग गरेको हो। त्यसरी तेस्रो कुरो उहाँले सोध्नुभयो, अदालतको कुरो सोध्नु भएको थियो। हामी के बुझ्छौँ भने सरकार र सत्ता फरक रहेछ, यो अहिले देखियो नि त। जुन दिन सरकार र सत्ता एकै ठाउँमा हुन्छ त्यो राजनीतिक स्थिरता हुँदो रहेछ। अहिले देखियो दुई तिहाईको सरकार थियो, बालुवाटार प्रधानमन्त्री खेदिनु पर्यो, वेटिङ प्राइम मिनिस्टर घरमा कुटिनु पर्यो, विधानले संविधानले नचिनेको मान्छे प्रधानमन्त्री बन्ने अवस्था आयो। यो भनेको के हो भने सरकार एकातिर सत्ता अन्तै छ भन्ने देखियो। त्यसले गर्दा हामी के चाहन्छौँ भने सरकार र सत्ता एकै ठाउँमा भएको दिनमा मात्रै देशमा राजनीतिक स्थिरता हुँदो रहेछ। यो प्रक्रियामा हामी यस अर्थमा लागेका छौँ, भोलिका दिनमा फेरि पनि यो नहोस्, फेरि देश ट्र्याकमा आओस्। अहिले भर्खरै मित्रहरूले भन्नुभयो लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, जनताको मतद्वारा नै शासन चल्नुपर्छ, निर्वाचनले देशको विकल्प हो भन्ने मान्यतामा हामी दृढ छौँ। त्यसैले गर्दा नेपालको सत्ता र सरकार जनतामा आधारित हुनुपर्छ, जनताको मतमा आधारित हुनुपर्छ र त्यसलाई प्रकट गर्ने विधि भनेको निर्वाचन हो, निर्वाचित निकाय हो। त्यसैले देशको स्थिरताको लागि यस प्रक्रियामा हामी प्रतिबद्ध छौँ, वचनबद्ध छौँ भन्ने कुरो यहाँहरूको बिचमा जान चाहन्छौँ। यो कुनै अदालतबाट, कुनै षड्यन्त्रबाट, कुनै अस्थिरताबाट शासनलाई बदलिरहने तस्बिरको हामी अन्त्य गर्न चाहन्छौँ भन्ने प्रक्रियामा हामी प्रतिबद्ध छौँ भन्ने कुरो यहाँहरूको बिचमा हामी अनुरोध गर्न चाहन्छौँ। अब अर्को कुरो छ, कार्यकाल सकिन लागेको 10 दिनको कुरो उहाँले उल्लेख गर्नुभएको छ। हामीलाई थाहा छ बारम्बार विधान मिचिएको छ भन्ने कुरो मात्र इतिहास मात्र होइन, आजका दिनमा पनि त्यो टड्कारो प्रश्न छ। विधान मिच्ने सुविधा कसैलाई छैन, विधान मान्दिन भन्न पाइँदैन। विधानले नै पार्टी सभापति बनाएको, विधानले नै हामीलाई महाधिवेशन बनाएको। यो विधान मान्दिन भन्ने सुविधा कसैलाई छैन। विधानभन्दा माथि कोही हुँदैन लोकतन्त्रमा र पार्टीमा कोही छैन। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, यो जुन किसिमको हिजोको विगतका दिनमा त्रुटि भए, महाधिवेशनमा हारेका मान्छे पनि तपाईँले इङ्गित त्यही गर्न खोज्नु भएको होला। कतिपय हाम्रा कार्यप्रणालीहरू, पार्टीका केन्द्रीय समितिका कार्यक्रमहरू, कतिपय निर्णयहरू पार्टीको विधानलाई उल्लङ्घन गरेको कुरा उहाँले इङ्गित गर्नुभयो। बारम्बार विधान उल्लङ्घन हुने अवस्थाले पार्टी छेद विच्छेद हुन्छ, अनुशासन विहीनता र अराजकतामा परिणत हुन्छ। पार्टी भनेको भिडले चल्दैन, सिस्टमले चल्नुपर्छ र सिस्टम भनेको त्यही विधान हो। विधान अनुकूल छैन भने बदल्नुपर्छ, परिमार्जित गर्न सकिन्छ। परिमार्जित गर्ने ठाउँ पनि महाधिवेशनै हो। सडकबाट इच्छाद्वारा वैयक्तिक विषय यो होइन, संस्थागत रूप लिएर वैधानिक प्रक्रियाद्वारा नै यसको संशोधन गर्ने भएको हुनाले हामी यही विषयमा प्रवेश गर्नको लागि नै यसको अनिवार्यता बोध गरेर विशेष महाधिवेशन हामीले माग गरेको कुरा यहाँहरू समक्ष विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। यो कोही हार जितको प्रश्न होइन, यो विन विनमा लानुपर्छ। यो पार्टीको एकता पनि बनाउनुपर्छ, यसले पार्टीलाई आधुनिकीकरण गर्नुपर्छ, समयसँगै पार्टी हिँड्नुपर्छ। समय अगाडि पार्टी पछाडि भयो भने हामी विस्थापित हुन सक्छौँ। इतिहासमा विलिन भएको धेरै घटनाहरू छ। त्यसैले समयको क्रमसँगै आवश्यकता अनुसार पार्टीलाई सुधार गरेर बदलिएर सचिएर अभि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यो मागलाई सम्बोधन गर्ने कर्तव्य त्यो ऐच्छिक होइन, इच्छामा होइन, बाध्यकारी कर्तव्य केन्द्रीय समितिको छ। यसलाई कसरी सम्बोधन गर्ने प्रक्रियामा पार्टीले यो कसैले गरेको, यसले गरेको, उसले गरेको होइन, यो पार्टीको साझा सम्पत्ति हो। हामीले गरेको दस्तावेज जुन पार्टीमा बुझाएका छौँ त्यो पार्टीले त्यसलाई पालन गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने उसको सम्पत्ति र अधिकार मात्र होइन, दायित्व हो। त्यो दायित्वलाई पुरा गर्ने प्रक्रियामा हामीलाई विश्वास छ। आज बस्ने केन्द्रीय कार्य सम्पादन समितिले यो हाम्रो मागलाई ओन गरेर स्वीकार गरेर केन्द्रीय समितिले नै यसलाई बोलाउनेछ। बोलाएर पार्टीको एकता कायम राख्दै पार्टीलाई आधुनिक दिशामा प्रवेश गर्दै जनताले अपेक्षा गरे अनुसारको पार्टी बनाउने प्रक्रियामा पार्टीका केन्द्रीय नेताहरू समर्पित हुनुहुनेछ भन्ने विश्वास हामीले राखेका छौँ। यो कर्तव्य उहाँहरूको गर्नै पर्छ। कसरी गर्ने त्यो उहाँहरूको विषय हो। जुन पार्टीले त्यो उचाइमा पुर्यायो, जुन पार्टीले नेताको रूपमा स्थापित गर्यो, जुन पार्टीले उहाँहरूलाई सामाजिक मर्यादा दियो, त्यही पार्टीको अन्त्य र विघटनको लागि त्यो पार्टीको केन्द्रीय नेताहरूले यो कदम चाल्नु होला, त्यो हामीलाई विश्वास छैन।
भनेपछि उहाँहरूले बोलाउनु भएन भने विघटनतिर जान्छ भन्न खोज्नु भएको
होइन, उहाँहरूले बोलाउनु हुँदैन भनेर अकल पनि त्यस्तो कुरा तर्क नगरौँ। उहाँहरूले बोलाउनै पर्छ भन्ने कुरा, बोलाउनु कसरी बोलाउनुहुन्छ, कसरी समापन गर्ने, कसरी विन विन गर्ने, कसरी सबैलाई एकता कायम गर्ने भन्ने कुरा त्यतातिर बहस गर्नु जरुरी छ। यो हुँदैन नेगेटिभ तर्फबाट भन्दा पोजिटिभ तरिकाले तर्क गरौँ, बहस गरौँ, त्योतर्फ हामी चाहिँ ध्यान आकर्षण गरौँ भन्ने मेरो अनुरोध हो।
त्यसमा त्यो गर्न।